हेलो, नमस्कार सम्पूर्णमा, गुड मर्निङ गाइजहरू। म चाहिँ आज काठमाडौँको गोजुधारा भन्ने ठाउँमा छु र मैले आज मेरो भाइसँग भेट गरेँ र मेरो भाइसँग भेट गर्दाखेरिको मेरो भाइले गरेको कुराहरूको बारेमा मैले छोटो इन्टरभ्यू लिन खोजिरहेको छु र हजुरहरूकै साथ, हजुरहरूकै माया पाउँछु कि भन्ने हिसाबले चाहिँ मैले यो भिडियो चाहिँ सेयर गरिरहेको छु। र मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने प्लिज फलो गरिदिनुहोस् र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र सेयर पनि गरेर साथ दिनुहोला र कमेन्ट गर्नुहोस् कस्तो लाग्छ। हस् त, धन्यवाद। म मेरो अर्जुन भाइ, welcome छ मेरो पूजन भाइलाई मेरो यो मिनी ब्लगमा।
नमस्कार, मेरो नाम पूजन तामाङ, टिकटक नेम तपाईँहरूको स्याड भाइ। म चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि होइन, म चाहिँ टक्क लाएर फोटोग्राफी गरिरहेको छु। तपाईँहरूलाई प्रायः जस्तोलाई थाहा होला, कसै कसैलाई थाहा नहुनु पनि सकिन्छ होइन। फोटोग्राफीमा चाहिँ अब खासै ऊ देखिनँ कि मैले कमाइ देखिनँ, त्यही कारणले अब म चाहिँ नेपालमा बसेर केही गर्न सक्दैन जस्तो फिल भइसक्यो। अब के गर्नु, हामी नेपालीहरू होइन, अर्काको देशमा गएर दुःख त गर्नै पर्छ। अब नेपालमा बसेर केही गर्न नसक्दो रहेछ भन्ने एउटा मनमा लागिसक्यो। अब म खासै नेपाल पनि बस्दिनँ होला, पासपोर्ट एप्लाई गरिसक्यो, अब 1-2 महिनापछि भिसा आउन सकिन्छ। अब तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि जे गर्नु छ तपाईँहरू एकदम अगाडि गर्नुहोस् के।
अनि छ नि भाइ, हामी नेपालमा बसेर पनि त केही गर्न सक्छौँ होला नि त।
नेपालमा बसेर अब दाइ के गर्न सक्छु भन्दाखेरि होइन, जस्तै हाम्रो अब हुन्छ नि त, जुन काम गरिरहेको छ नि त त्यो कामबाट कमाइ त हुन्छ, ल 20-30 हजार हुन्छ, तर नेपालमा बचत नहुँदो रहेछ। जस्ट मलाई त्यस्तै लाग्छ दाइ अब जहाँसम्म होइन।
अनि भाइ छ नि कि हामी नेपालीहरूको अब आफ्नो सपना रहर पुरा गर्नको लागि कि विदेशै जानुपर्छ, परदेशी नै हुनुपर्छ र?
हजुर एकदम दाइ, मलाई चाहिँ त्यस्तै लाग्छ है। अब आफ्नो सपना हुन्छ, रहर धेरै हुन्छ नि त, यस्तो उस्तो के गर्छु भन्ने, तर सब कारण पैसाकै कारणले रोकिदिन्छ क्या।
यस्तो छ भाइ, विदेश गएर पनि अब राम्रो काम पाइन्छ, धेरै पैसा कमाइन्छ भन्ने के ग्यारेन्टी त हुँदैन नि त। अब सबैको आफ्नो आफ्नो भाग्य अनुसार हो, कस्तो काम पर्छ, कमाइ कति हुन्छ। कोही ठाउँमा अब कम्पनी नराम्रो पर्न सक्छ, पैसा नदिन सक्छ। त्यही भएर विदेश जानुभन्दा नेपालमै केही गर्न सकिन्छ भने नेपालतिर केही गरेर बस्दा राम्रो हुँदैन भाइ?
अब दाइ यस्तो होइन, अब बाहिर गइसकेपछि एउटा बाध्यता हुन्छ, अब जस्तै दुःख परे पनि काम गर्नै पर्यो होइन। त्यही अनुसारले अब कति वर्षलाई गएको हुन्छ अनि त्यो कटाएर मात्रै आउनुपर्ने हुन्छ भन्ने कुरा भएको छ होइन दाइ।
ठिक छ भाइ, ठिक छ। अब तिम्रो सङ्घर्ष, दुःख सङ्घर्ष अब सुन्दाखेरि मेरो पनि एकदमै चित्त दुखेर आयो होइन। अब नेपालमा अब यस्तो युवाहरूले केही गर्नुपर्ने हो, जेनजीहरूले होइन, तर विदेशतिरको प्लान गर्दै गर्दाखेरि मैले के सोचेँ भने हाम्रो नेपाल चाहिँ साँच्चीकै गरिब देश रहेछ। नेपालमा केही गर्न सकिने एउटा हुन्छ नि, एउटा अब नेपालमा केही गर्नु खोज्दा पनि अब कोही कसैले गर्नु नदिने र आफैले गर्नु नसकेको अवस्था नि देखिन्छ। नेपालमा अब जति दुःख गरे पनि अब इन्कम चाहिँ एकदम, आय स्रोत चाहिँ एकदम कम भइदिने के, त्यही माथि खर्च बढी भइदिन्छ अनि इन्कम चाहिँ बढी कम भयो भने त अनि हामीले नेपालमा कसरी चाहिँ जीवन गुजारा गर्ने होइन भाइ?
त्यही हो दाइ।
ठिक छ भाइ, ल ठिक छ। अब तिम्रो विचार गर, अब के हुन्छ है। अब केही भन्न चाहन्छु अब भिडियोमा? अब यो भिडियो त मैले फेसबुकमा अपलोड गरिदिनेछु मेरो फेसबुक पेजमा, र यो भिडियो हेर्ने साथीहरूलाई, दर्शकहरूलाई, हाम्रो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि अब सबैको समस्या यस्तै हो, मेरो जस्तै हो समस्या, थाहा छ मलाई होइन। तपाईँहरू नि अब के गर्नुहुन्छ, नेपालमै बसेर केही गर्नुहुन्छ कि बाहिर जानुहुन्छ, त्यो आफ्नो चोइस हुन्छ। तर यो भिडियोलाई चाहिँ सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला, बस त्यही भन्न चाहन्छु तपाईँहरूलाई। ओके, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ मेरो भाइलाई। यति धेरै को ल ओके, धेरै धेरै धन्यवाद छ मेरो भाइलाई। मेरो अगाडि यति धेरै दुःखहरू पोख्यो। तिमीले गर्न खोजेको चाहिँ सङ्घर्षहरू धेरै रहेछ, तर कुनै पनि पुरा गर्न सकेनछ।
त्यही कारणले गर्दा तिमी पनि विदेश जान खोज्दै रहेछ। म पनि एकचोटि विदेश गएर भोगेर आइसकेको मान्छे हो। सकेसम्म तिमी विदेश नजाऊ, यदि नेपालमै केही गर्न सक्छौ भने केही गरेर देखाऊ। यही हो साथीहरू, सबै हामी नेपालीहरूको मर्का नै यही छ। जति दुःख गरे नेपालमा हुने केही होइन। सबैजना नेपालीहरू विदेश नै जान खोज्छन्, किनभने नेपालमा कुनै आयस्रोत छैन र एकदमै खर्च बढी आउँछ, आयस्रोत चाहिँ कम हुन्छ हाम्रो। त्यसैले नेपालमा हामीले केही पनि गर्न सकिरहेको छैन। त्यसैले गाइजहरू, यो भिडियो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छ भने फलो गरिदिनुहोस्, किनभने यो भिडियो सबै दर्शकहरूमाझ पुर्याइदिनुहोस्। हस् त, धन्यवाद। म सुनबहादुर तामाङ, नमस्कार।